ॐ भूर्भुवः स्वः।
सत्य, अहिंसा, परोपकार एवं भाइचारा बीचको आपसी सहयोग र सद्भावबाट नै प्रत्येक मानिसले आत्मसन्तुष्टि प्राप्त गरी सर्वत्र शान्ति स्थापना गर्न सक्छन्। श्रद्धा र प्रेम बिना भक्ति साधना सफल हुन सक्दैन। भक्ति बिना विश्वास जाग्दैन। विश्वास बिना भक्ति बाँच्दैन। अनि यी दुवै बिना ईश्वरको अनुग्रह प्राप्त हुँदैन। विश्वाससँग ओतप्रोत भएको भक्तिको खाँचो हामीलाई ईश्वर अनुग्रह प्राप्त गर्न आवश्यक छ। यो अनुग्रह आवश्यक पर्ने साधन हो सद्गुरुको प्राप्ति। त्यसैले लिनुमा होइन, दिनुमा नै महानता लुकेको हुन्छ। उपदेश उदाहरण बनेर देखाउने र धर्मलाई कर्ममा उतार्ने जस्ता पवित्र एवं महान विशेषताबाट सुशोभित धार्मिक महापुरुष परम पूजनीय गुरुदेव श्री नरनारायण बाबा सनातन हिन्दू जगतका एक आदर्श महापुरुष हुनुहुन्छ। सरल व्यवहार, महान विचार, अलौकिक शक्ति र शालीन व्यक्तित्वका धनी पूजनीय गुरुदेव श्री नरनारायण बाबाको जन्म लुम्बिनी अञ्चल अर्घाखाँची जिल्ला बागी गाविसमा भएको हो। गुरुदेवमा पितृदेवता, देवी सिद्धि, गणेश सिद्धि र हनुमान सिद्धि जस्ता विलक्षणता र अलौकिक गुणहरू निहित छन्।
देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
आफ्नो त्रिकालदर्शी दैवी प्रतिभाद्वारा आफ्नो सानिध्यमा आएका भक्तहरूलाई जीवनोपयोगी उपायहरू बताइदिएर अनिष्टबाट जोगाई खुसी र समृद्ध जीवनमा लैजाने तथा मानिसको चरित्र सुधार गर्न सक्ने सिद्ध दैवी क्षमता आदि गुणले उहाँ सुशोभित हुनुहुन्छ।
देवस्य धीमहि।
आफ्ना भक्तहरूलाई आफूभित्र रहेको शक्तिलाई जागृत गराउनु पर्छ भनी त्यही अनुरूपको धार्मिक आचरणमा रम्न प्रेरित गर्नु गुरुको अर्को महानता हो। धर्मको संरक्षण तथा विकास गरी धर्मकै माध्यमबाट समाज, राष्ट्र र विश्वको कल्याण गर्ने अभिप्रायले अलौकिक शक्ति सम्पन्न गुरुदेवको आध्यात्मिक जागरण अभियान नेपालगञ्जबाट सुरु भएको थियो।
ॐ भूर्भुवः स्वः तत्सवितुर्।
परिणामस्वरूप नेपाली समाजमा धार्मिक, आध्यात्मिक तथा नैतिक जागरण ल्याई राष्ट्रिय एवं मानवीय हित प्रवर्धन र सामाजिक उत्थान गर्न परम पूजनीय गुरुदेव श्री नरनारायण बाबाको परिकल्पना र संरक्षकत्वमा काठमाडौँ सहरको केन्द्रबाट 15 किलोमिटर पश्चिम थाङकोटतिर लागेर माता तीर्थतर्फ मोडिएपछि चन्द्रागिरी पहाडको फेदीमा अवस्थित माता तीर्थको प्राकृतिक छटाबीच सुशोभित परम पूजनीय गुरुदेव श्री नरनारायण बाबा आश्रम सेवा संस्था आज समस्त ओमकार परिवार भित्रका सनातन धर्मावलम्बी बीच सुपरिचित हुँदै आएको छ। बाबाबाट धर्म र समाजको उत्थान गर्न भगवान शिवजीबाट प्रेरणा मिलेको र ओम अङ्कित स्थानको खोजी गर्दै जाँदा यसै तपोभूमिलाई नै आश्रम स्थल बनाउने निर्णय गरी 2058 साल आषाढ 5 गतेदेखि बाबा यसै आश्रममा विराजमान हुनुभएको छ। 8 रोपनी जग्गाको उक्त आश्रममा श्री स्वस्थानी पूर्णमस्ता भगवती, श्री रूपेश्वर महादेवका भव्य, आकर्षक एवं शालीन मन्दिरहरू रहेका छन्।
धियो यो नः प्रचोदयात्। ॐ
यसका अतिरिक्त आध्यात्मिक जागरण केन्द्र एवं गुरुकुल भवन, भव्य पूजा मण्डप, यज्ञ कुण्ड आदि पनि निर्माण भइसकेका छन्। आध्यात्मिक जागरण केन्द्र एवं गुरुकुल भवनमा सामाजिक सेवाका लागि विभिन्न कक्षहरूको व्यवस्था गरिएको छ।
देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
नेपाल अधिराज्यमा श्री स्वस्थानी माताको एकमात्र मन्दिर यही रहेको छ।
धियो यो नः प्रचोदयात्।
बाबा आश्रम सेवा संस्था केन्द्रीय कार्यालय यसै आश्रम परिसरमा रहेको छ। बाबा आश्रम सेवा संस्थाको मुख्य साधना स्थल पनि यही हो। आश्रमको पवित्र उद्देश्य परिपूर्तिका लागि आवश्यकता अनुसार विभिन्न स्थानमा क्रमिक रूपमा शाखा तथा उपशाखाहरू स्थापित हुँदै जाने यस संस्थाका कार्यक्रम रहेका छन्। सबै धार्मिक सङ्घ संस्था एउटै छानामुनि समाहित हुनुपर्छ भन्ने पवित्र भावनाका बाणी दिनुहुने बाबा बेला बखतमा विभिन्न धार्मिक गुरुहरूसँगको अन्तर्क्रियामा रहने गर्नुभएको छ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
धार्मिक गुरु स्वामी प्रपन्नाचार्यको यो सम्मान कार्यक्रम पनि त्यसैको एउटा उदाहरण हो। सिद्ध पुरुष नरनारायण बाबाको संरक्षकत्वमा रहेको यस बाबा आश्रम सेवा संस्थाले विभिन्न धार्मिक तथा सामाजिक गतिविधिहरू अगाडि बढाइरहेको छ। धार्मिक अनुष्ठान अन्तर्गत श्री स्वस्थानी भगवती र त्रिरूपेश्वर महादेवको मन्दिरमा पूजा र हरेक सोमबारका दिन महादेवको मन्दिरमा सम्पन्न हुने रुद्री पूजा नित्य पूजाको दैनिक कर्महरू हुन्। श्रावण महिना, कार्तिक महिना, माघ महिनामा हुने महानतम पूजा र त्यसैगरी पर्वमा हुने विशेष पूजाहरू पनि यस आश्रमका नित्य कर्महरू नै बनिसकेका छन्। पूजा, हवन, यज्ञ, धार्मिक जागरण, अन्य मठ मन्दिर तथा शक्तिपीठमा पूजा आराधना र आध्यात्मिक जागरण यात्रा प्रमुख विशेषता हुन्। यस्ता कार्यक्रमहरू वर्षैभरि तथा कुनै न कुनै रूपमा हुने गरिआएका छन्। आध्यात्मिक चेतना जागरण तथा धर्मद्वारा आध्यात्मिक जीवन पद्धति र सामाजिक अनुशासन प्रवर्धन गरी मानव जीवनलाई सन्तोष, सुख र सार्थक बनाउने चेष्टा नै यस आश्रमको निरन्तर क्रियाकलाप हो। त्यसकारण सार्थक जीवनको खोजी गर्ने भक्तहरूको ओइरो, निष्ठा तथा समर्पण भाव हेर्दा यहाँ चारै वेद, 108 उपनिषद, 18 पुराण र गीता जागृत भइरहे झैँ लाग्छ। यो क्रम बढ्दो गतिमा रहेको छ। लाग्दछ यहाँबाटै धर्मको पुनरुत्थान भइरहेको छ र दैवी सिद्ध बाबाको कृपा दृष्टि समस्त जगतमा परिरहेछ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
राष्ट्र प्रमुख,
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो
गण्यमान्य व्यक्तिहरूदेखि लिएर
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
सर्वसाधारण जनमानसको पूजा अर्चना कार्यमा सहभागिता हुनुले यसको गरिमा अझ उच्च भएको छ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
हजारौं वर्षदेखि नेपालमा धर्म, संस्कृति र सम्प्रदायहरूका माझ सद्भाव र सौमनस्य छ। साँच्चै भन्ने हो भने हिन्दू संस्कृति नेपालको आत्मा हो। यसको सशक्त सञ्चार नभई नेपाली जनजीवन क्रियाशील हुन सक्दैन। यसै वास्तविकतालाई हृदयङ्गम गरी परम पूजनीय गुरुदेव श्री नरनारायण बाबा सनातन धर्मको रक्षार्थ धार्मिक सद्भावना सन्देश कुना कुनामा फैलाउँदै आफ्नो आध्यात्मिक जीवनलाई सेवामय बनाउँदै समय समयमा धार्मिक यात्रामा निस्कनुहुन्छ। यो यात्रा यात्रा मात्र नभई आध्यात्मिक, धार्मिक, सामाजिक र मानवीयताको सशक्तिकरण गर्ने पावन अभियानको रूपमा अँगालिएको छ। यसको पवित्रता र सार्थकता तमाम भक्तहरूको सद्भावपूर्ण चेष्टाले सिद्ध गरिसकेको छ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य।
कर्मद्वारा धर्मको रक्षा गुरुदेवको मार्गदर्शनको सार हो। यही मार्गदर्शन र प्रेरणाबाट निर्देशित भएर यस आश्रमले निशुल्क स्वास्थ्य शिविर, बालबालिकालाई छात्रवृत्ति वितरण, पिछडिएका वर्गको उत्थान, परोपकार सेवा जस्ता रचनात्मक सेवामूलक कार्य गर्दै आएको छ।
प्रचोदयात्।
त्यसैले यसले सामाजिक गतिविधिका क्षेत्रलाई समेत धार्मिक क्रियाकलापको अभिन्न अङ्गको रूपमा निरन्तरता दिइरहेको छ। वर्षमा 4 पटक गरिने निशुल्क स्वास्थ्य शिविर, जसमा विभिन्न रोगका निशुल्क उपचार तथा औषधि वितरण गरिँदै आएको छ भने कुनै अत्यन्त जटिल अर्थात् शल्यक्रिया गर्नुपर्ने अवस्थाका असहाय बिरामीलाई अस्पतालमै लगेर आश्रमकै सहयोगमा उपचारको व्यवस्था मिलाउने जस्ता महानतम कामहरू यसका ज्वलन्त उदाहरण हुन्। यसबाट हजारौं असहाय, गरिब एवं निमुखा जनता साथै वृद्ध वृद्धाहरू लाभान्वित भएका छन्।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
त्यसैगरी बटुकलाई आश्रय, मौका तथा गुरुकुल शिक्षा पद्धतिको जगेर्ना, शिक्षाको अवसरबाट वञ्चित भएका असहाय तथा गरिब बालबालिकालाई छात्रवृत्ति वितरण गरी कैयौं बालबालिका लाभान्वित भएका छन्।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यस्ता सामाजिक सेवा सम्बन्धी कार्यहरू निरन्तर रूपमा हुँदै आएका छन्।
देवस्य धीमहि।
यस आश्रमले आफ्ना यी सबै गतिविधिलाई उत्तरोत्तर व्यापक र उन्नत बनाउँदै लगेको छ र भविष्यमा निरन्तरता भइरहनेछ। काठमाडौँको माता तीर्थका अतिरिक्त नेपालगञ्ज, लुम्बिनी, पोखरा र विराटनगरमा अवस्थित आश्रमका शाखाहरूमा समेत यस्ता गतिविधिले स्थान ओगटिसकेको छ। समय समयमा वृद्ध वृद्धाको रेखदेख, उपचार एवं लुगाफाटा वितरण गर्ने जस्ता पवित्र सामाजिक कार्य पनि यस आश्रमले गर्दै आएको छ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः।
यस्ता सेवामूलक कार्यका अतिरिक्त विभिन्न मठ मन्दिर, पीठ तथा धार्मिक स्थलहरूको सरसफाई, जीर्णोद्धार एवं निर्माण पनि यस आश्रमका निरन्तर गर्ने कामहरू हुन्। परम पूजनीय गुरुदेवको परिकल्पना एवं संरक्षकत्वमा विभिन्न स्थानमा विभिन्न धार्मिक पीठहरू निर्माण भएका छन्। नेपालगञ्जको पार्वतीपुरमा शिव पार्वती मन्दिर, नेपालगञ्जकै कोहलपुरमा सिद्धेश्वर महादेवको मन्दिर, लुम्बिनीको अर्घाखाँचीमा अकल्पेश्वरी थानीदेवी मन्दिर निर्माण भई यिनीहरूले राष्ट्रव्यापी धार्मिक जागरणको नमुना बोकेको कुरा भक्तजनको आस्था एवं सद्भावबाट स्पष्ट भएको छ।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः
बाबा आश्रममा भइरहने धार्मिक अनुष्ठान र गतिविधिहरूमध्ये गुरुदेवको दर्शन गर्ने र नजर गराउने काम विशेष महत्त्वपूर्ण हुने गर्छ। उहाँको दर्शनार्थ भक्तजनहरू प्राय शनिबार, सोमबार र बिहिबार आश्रम परिसरमा पुगेका हुन्छन्। उहाँले दर्शनार्थीहरूलाई आफ्नो ध्यान कक्षमा पालै पालो दर्शन दिनुहुन्छ। दर्शनपछि एक प्रकारको मानसिक शान्ति र सन्तुष्टिको अनुभूति हुने कुरा दर्शनार्थी स्वयंले नै बताउने गर्दछन्। नजर गराउने अर्को महत्त्वपूर्ण कार्य गुरुदेवबाट हुने गर्छ, जो दर्शन गर्ने भन्दा फरक छ। दर्शनार्थीले आफ्नो वा परिवारको बारेमा तिनै कालबारे स्पष्ट जानकारी पाउनुका साथै उन्नति समृद्धिका लागि मार्गदर्शन पाउनुलाई नजर गराउनु भनिन्छ। नजर गराउने कार्यक्रम आइतबार, मंगलबार र शुक्रबार हुने गर्छ। वास्तवमा यही नजर गराउने कार्यमा देखिने गुरुको अलौकिक एवं दैवी विशेषताले नै उहाँप्रति भक्तहरूको श्रद्धा उत्तरोत्तर उर्लेर आएको हो। दर्शनार्थीले नजर गराएपछि निजहरूलाई परेका जटिल समस्या एवं कठिनाईबाट बाबाको आध्यात्मिक चिन्तनले छुटकारा दिएको उदाहरण प्रशस्त छन्। उहाँ गेरु वस्त्र होइन, सामान्य परिधानमै रहने गर्नुहुन्छ।
तवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
नेपाललाई वास्तविक हिन्दू धर्म तथा तदनुरूपको आदर्शको विश्व केन्द्र एवं प्रेरणा भूमि बनाउने गुरुको सदिच्छा छ। बाबा आश्रम सेवा संस्थाको परम लक्ष्य पनि यही नै हो। नेपालको राष्ट्रधर्म तथा यस मुलुकको संरचना अनुरूप कार्यविधि सम्पन्न गर्नु नै गुरुदेव आफ्नो सदिच्छा मान्नुहुन्छ।
देवस्य धीमहि।
हिंसा र अशान्ति जस्ता आसुरी प्रवृत्तिले ग्रसित बनाएको आजको नेपाललाई गुरुदेव तथा यस आश्रमका भूमिकाले मुक्ति मार्ग दिने परम विश्वास छ। यस अर्थमा गुरुदेव अधर्म र अशान्तिको नाश गरी देश तथा समाजलाई उज्यालो भविष्यतिर डोर्याउन साक्षात् भगवानको रूपमा यस धरतीमा प्रकट हुनुभएको छ।
देवस्य धीमहि।
उहाँ एक्लैको प्रयास र भक्तहरूको साथले असम्भव भन्दा असम्भव कामहरू पनि सम्भव सिद्ध भएको यथार्थ हामी सबैका सामु छर्लङ्ग छ।
भर्गो देवस्य।
गुरुदेवको शुभेच्छा एवं कृपा दृष्टि हामी सबैमा सदैव परिरहोस्। गुरुदेवप्रतिको हाम्रो भक्ति गाथा निरन्तर भइरहोस्। जय गुरुदेव।